Hi guys, welcome back to new vlog. I hope तपाईँहरू सबैजना सन्चो हुनुहुन्छ होला। त्यही हो, म पनि एकदम सन्चो छु। र आज चाहिँ हामी चाहिँ निस्किसकेको छौँ। आज चाहिँ ल
आ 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 आ।
भरे हालिदिइहाल्छु। नगर्नु, ऊ नगर्नु ल। त्यहाँ त्यही हो।
आज हामी जाँदैछौँ।
ल आज चाहिँ हामी चाहिँ सट्टसँगले धेरैजना भेला भइएको छ, सबैजना नेपाली नेपाली नेपाली। अनि हामी चाहिँ अब लाग्नु आँटेको समुद्र घुम्नुको लागि। अनि उहाँहरू चाहिँ सबैजना नयाँ हुनुहुन्छ। अनि त्यहाँदेखि हामी चाहिँ सबै मिलेर जान लाग्यो। उहाँ चाहिँ नयाँ सम्धि हुनुहुन्छ, नयाँ सम्धि।
इन्टरनेसनल मामा भन्नु।
ल चट्टसँगले अब यता सबैजना चाहिँ नयाँ हुनुहुन्छ। यता दिपेशलाई त ऊ त फेरि यहाँको कुख्यात भइकन सिकारी जस्तै हो ऊ चाहिँ।
कोही मलाई मन परेको
त्यही हो। अब हामी लाग्दिनु पर्ने हुन्छ। त्यही हो,
सोल्टी अलिक राम्ररी समात न, तिम्रो बाङ्गो भयो क्या क्यामेरा। अलि राम्ररी समात न।
यस्तो बबाल देखिन्छ ल।
हामी उता जाने होइन, उता पर जाने हो, उता जाने हो नि।
अँ त्यतै जाने हो, त्यतै जाने हो, त्यतै हो, हामी जाने चाहिँ त्यता हो। ल दिपेशलाई पनि देख्न सक्नुहुन्छ।
गाला चिलायो क्या यता देखाउँ।
ल त्यही हो, ल त्यही हो। अब यहाँ चाहिँ फोटोसुट गइरहेछ, हल्का हल्का त दिनु परिहाल्यो नि कि के। ल कोच आफ्नो आफ्नो तरिकाको छ क्या, मारिहाल्यो क्या अब।
मैले खिच्दा राम्रै आउँदैन त्यो, अस्ति बङ्गालीले कस्तो दामी
त्यही हो, त्यो त उ राख्नु न, अनि सबै मिलाउनु पर्छ त, त्यत्तिकै चाहिँ हुन्छ त, बुझ्नु भएन।
के उयसमा जाने हो।
ल त्यो यो हामी चाहिँ अब धेरै भयौँ, अब दुइटा गाडीमा जानुपर्ने हुन्छ। अब एउटा मात्रै गाडीमा चाहिँ आँट्दैनौँ त हामी चाहिँ। अब यहाँ चाहिँ लगभग तिनजना पछाडि भनेपछि चारजनाको एकजनाले एउटा गाडीले चारजना मात्रै लान्छ। अब हामी चाहिँ यहाँनिर चाहिँ सट्टसँगले आठजना छौँ। अनि त्यही हो, अब फेरि अर्को ट्रिप पनि आउनुपर्ने हुन्छ। अर्को पनि गाडी आइरहेछ। ल त्यही हो, अब हामी चाहिँ गाडी पनि भेटिसक्यौँ। अनि हामी चाहिँ लाग्दिएको अब चाहिँ। अब हामी चाहिँ चट्टसँग समुद्रमा पुगेपछि के कस्तो हुन्छ आजको चाहिँ हामी तपाईँलाई भिडियोमा देखाउनेछु के कस्तो हुन्छ। मलाई चाहिँ गाडीले फेरि त्यस्तै हो, धोएको रहेछ सिसाइ कान्छाले। यहाँ चाहिँ कस्तो दामी फुल फुलेर चाहिँ
यतातिर कस्तो ट्याम्रा बिटामतिर यो के भन्छ नि, यो यहाँ हो क्या हो त।
आए मलाई। ल अब
गाइस, हामी चाहिँ आइपुगेको छ होइन, हामी चाहिँ यहाँ जोजानमा आइपुगेको छ। अब यहाँनिर हामी घोडा पनि थियो जस्तो लागेको थियो, तर रहेनछ।
यहाँ कन्याम जस्तै छ नि त। ल घोडाहरू पनि भेटिन्थ्यो आज चाहिँ, तर केही छैन। अब हामी चाहिँ टक्कसँगले आइपुगिसक्यौँ। अब के कस्तो हुन्छ आजको घुमी घुमाइ चाहिँ भिडियोमा देख्न सक्नुहुन्छ।
यहाँबाट तऱ्यो भने अफ्रिका पुग्छ।
अनि त्यहाँदेखि हामीलाई चाहिँ ल
यहाँ होइन नि,
नजानु पौडी खेल्ने ठाउँ। हामी यहाँ त 3 ताल 4 ताल आइसक्यौँ है त।
म त दुई ताल भयो यहाँ।
अनि तपाईँ अस्ति सुरुमा हामी सँगै आएको होइन र अनि?
ओइ
त्यतिखेर पनि आएको। ल देख्न सक्नुहुन्छ मलाई अनि हाम्रो साथीहरू देख्न सक्नुहुन्छ। ल सबैजना नयाँ हुनुहुन्छ। हामी चारजना चाहिँ।
यहाँ त नेपालको झन्डाको उयो पनि रहेछ त है।
देखो न देखो न, कुन चाहिँले त्यहाँ फ्यालेछ फेरि यहीँ हो नि होइन दाइ? हामीले माछा मारेको हेरेको। ल एकछिन बस्नुपर्ने हुन्छ यार, गाडीले मातेको लास्टै माते क्या मलाई गाडीले, के भयो भयो त्यो। त्यही हो अब ओए। ल त्यही हो, अब हामी चाहिँ एकछिन घुमेर चाहिँ फर्किनु पर्ने हुन्छ। अनि आज चाहिँ ड्युटी पनि छ चाहिँ, तर पनि यसो घुमिदिएको नि के छ त जिन्दगीमा, मरिलानु के छ र, एकछिन बसिदिने हो।
डुबाउँछु दिन्छ
लु लु दिन्छु अहिले निकालेर।
100 रियाल, मैले डुबाइदिन्छु।
होइन नगर्नु, तपाईँको वाटरप्रुफ नै हो माछा।
भ्लग गर।
ल फोटोसुट गइरहेछ हाम्रो चाहिँ। किन कसको चाबी?
कल आयो भान्जे,
ल त्यही हो, अब हामी चाहिँ फोटो पनि खिचियो। दिपेशले खिच्यौ?
कल आयो।
नाच्देऊ न त एउटा। दिपेशको त फेरि डान्सै बबल हुन्छ क्या। त्यही हो, सबैजनाले देख्न सक्नुहुन्छ, मन पराइदिनु होला सबैजनाले भन्न चाहन्छु। अन्तखेरि नयाँ हुनुहुन्छ भने चाहिँ सेयर गर्नु चाहिँ नबिर्सिनु होला। ल यता पनि देख्न सक्नुहुन्छ, सब्सक्राइब यता देख्न सक्नुहुन्छ। पोचहरू चाहिँ अलिक बब्बाल बब्बाल छ क्या गाइज। त्यही त हो। ठिक छ ठिक छ। ल भन्दै गर्नुपर्छ नि त क्यामेराम्यानले कि के।
यसो बोल्दै बोल्दै भ्लगमा बोल्दै केटा हो।
खै योबाट खिच्नु न।
ल प्रोटेक्टबाट म निकालिदिन्छु क्या। ल के कस्तो हुन्छ बब्बाल। चस्मा चाहिँ कहाँ टाउकोमा होइन नि त, बुझेन? अलिकति टच गर्नु त्यहाँ एकताल बिचमा, अलिकति माथि राख्नु त त्यो, अलिकति क्यामेरा अलिकति उचाल्नु न मोबाइल। हो म यस्तो खिच्दिनँ न, हिरो चिन्दैन नि फेरि, भरे गर्लफ्रेन्ड झुक्किने हो। ल केही छैन, त्यो ब्ल्याक भयो एकछिन राख्नु न, त्यो टच गर्नुपर्छ क्या। ल गर्लफ्रेन्ड झुक्क्यो, ल भरै झुक्क्यो त्यही हो। ल फोटोसुट गइरहेछ चट्टसँगले। अहिले हेर नि त म झन् राम्रै लाग्दैन क्या, बुझेन? सबैजना भरे गएर चाहिँ चट्टसँग हेर्नुपर्ने हुन्छ। ओ मेरो भ्लगमा फेरि दाइ छुट्यो भने चाहिँ यहाँनिर चाहिँ कसैले कमेन्टै गर्दैन के, के भनिदिनु न यार दाइ, अलिक राम्रो शब्द भनिदिनु न।
लाइक सब्सक्राइब। नेपालमा त घन्टी बजायो, उसको पनि घन्टा बजायो। सब्सक्राइब हान्नु।
यो चाहिँ भने नै फेरि अर्कै तरिकाको छ, अलिक भन्नु न। ल हाम्रो दुईजनाहरूलाई पनि देख्न सक्नुहुन्छ, दुईजना भाइ दाईहरूलाई। ए चिन्टु र मेरो नखिच्ने, पुरै जिजान निकाल्दै कस्तो कस्तो फेरि फोटो पनि। चिन्टुको चाहिँ फोटो चाहिँ फेरि म यहीँदेखि बनाइदिइहाल्छु क्या, खिचिदिइहाल्छु। चस्माले चाहिँ मार्छ, लुक चाहिँ बवाल हो क्या। खै मेरो पनि खिच्नु न दाइ, म त यति खिच्ने हो क्या, खिच्नु न मेरो पनि। यल्ल यल्ल दाइ, दाइ मेरो ल बबाल खिचिदिनु है। ल यो त परिहाल्यो नि, भन न के बोल न यार।
मोबाइल राखेर म भ्लगर हो भनेर हो क्या।
ल है, फोटोसुट भइरहेको छ अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो जुङ्स भाइको यतापट्टि फेरि दामी दामी फोटो आइरहेको छ।
दिपेश र मेरो चाहिँ अलिक कमेडी खालको क्या, अलिक कमेडी गर न।
ल
हो तेरे ना। त्यही अब फोटो पनि खिचिसक्यौँ। अनि अब चाहिँ हामी ओ फोटो चाहिँ भट्टाभट खिचेको छौँ क्या। अब चाहिँ हाम्रो अब ग्रुपिङ फोटो पनि खिच्नुपर्ने हुन्छ गाइस। ल ग्रुपको फोटो चाहिँ नखिच्नु अब, यत्रोजना आइयो, यत्रो आइयो।
साइड प्लिज।
हो
सोल्टी अलि साइडमा।
सम्धीको चाहिँ फेरि पोचे अर्कै हुन्छ क्या, सम्धी के हो त्यो। ल अब दिपेशको फोटो खिचिदिनु अरे, अब त्यो फोटो पनि म बिचमा हाल्छु के कस्तो हुन्छ चट्ट। ल हाम्रो दाइहरूको डान्स बब्बाल गइरहेछ। ल त्यही हो, त्यहाँ दुईजना, ल त्यहाँ तिनजना, अनि त्यसै गरेर यहाँ दुईजना। ल अनि म चाहिँ भ्लग बनाउँदैछु, अनि त्यहाँदेखि अब के कस्तो हुन्छ भरे हामी अपलोड गर्नेछु। त्यहाँदेखि ल अब एकताल फेरि हेरिदिनु होला के कस्तो हुन्छ। ल यस्तो बब्बाल बब्बाल गइरहेछ है। अब रमाइलो भनेको चाहिँ हाम्रो चाहिँ यही हो, अब योभन्दा चाहिँ केही रमाइलो भन्ने केही छैन हाम्रो चाहिँ। त्यही हो, आयो यहाँ नाच्यो, उहाँ कुद्यो, ऊ कुद्यो।
ठिक छ।
घरिमा ठोक्यो। फेरि यसमा नै हान्ने के?
अनि त्यहाँदेखि अब हामी चाहिँ एकछिन बसेर जानुपर्ने हुन्छ। अब एकछिन टाइम पनि धेर छैन, अनि गएर चाहिँ खानासाना बनाएर खानुपर्ने हुन्छ। टाइम पनि अब चाहिँ धेरै डाँडा काटिसक्यो। त्यही हो। तिमी बिना तिमी किन नि त्यता चाहिँ। ल अब अर्को ग्रुप पनि देखिसक्नुभयो, अब लास्ट ग्रुपको देख्न सक्नुहुन्छ। उहाँहरूको चाहिँ बब्बाल अनि कस्तो भन्नु नसोचेको हुँदैछ क्या यहाँ चाहिँ। अब ल बाजेले जस्तै हान्दैछ त्यो मान्छेले त।
ए कस्तो यस्तो यस्तो।
यहाँ बसेर गरिदिनु पर्यो।
के कुनमा गराउने
ओए यहाँ डान्स हेरे बब्बाल गइरहेको छ।
के छ तिनीहरू गीत? सानो छिर्के छिर्के
अब चाहिँ रमदान पनि अन्तिम अन्तिम लास्ट लास्ट भइसक्यो। अब हामी पनि लास्ट लास्ट नै होला यो घुमाइ चाहिँ। अब चाहिँ पाइँदैन पनि, ड्युटीको ड्युटी भएर त्यही हो, अन्तिम अन्तिम नै भन्नुपर्छ है। अब चाहिँ
कस्तो उतापट्टि फर्किने, उता
बातै बातैमा भन्नुहोस्, त्यस्तो गर्दैन र होइन।
यस्तरी बस्नु पऱ्यो क्या,
मिल्दैछ है, मिल्दैछ है, मिल्दैछ है। ल
अलि पर बस्नु पऱ्यो क्या।
मलाई मात्रै आधा
अलिक पछाडि जानु न, पछाडि।
ए
रातो टी सर्ट लाउने इस्माइल
अनि बनाउने न ओए,
लुङ्गा।
फेसबुक काट्नु जस्तो आज किन हो फिल्टर छ र
अझ एउटा हान्ने हो।
मलाई त आउँदैन हौ ब्रो। ल सबैजनाले चाहिँ अब टिकटक बनाइरहेछ, अलिक मलाई चाहिँ पारा नआएर म चाहिँ अब यसो अब के यता हल्लियो उता हल्लियो गर्दै हिँड्दैछु। के भन्छ अन्त कि हाम्रो यता दुईजनाको पनि सुट गइरहेछ, खतरा बब्बाल बब्बाल गइरहेछ। अनि त्यही हो। ल
एकछिन एकछिन।
यत्तिको चाहिँ पऱ्यो क्या, म यताबाट देखाइदिन्छु के कस्तो हुन्छ, अनि कमेन्ट गरिदिनु होला। कसको चाहिँ डान्स, मतलब 3 ग्रुप छ, दुई ग्रुप चाहिँ डान्सर छ, एक ग्रुप चाहिँ फोटोसुट गइरहेछ। अनि दुई ग्रुपमा डान्स चाहिँ कसको मन पर्यो तपाईँहरूले चाहिँ एकदम कमेन्ट गरिदिनु होला र फुल भिडियो पनि हेरिदिनु होला सबैजनाले। अनि कमेन्ट चाहिँ फिक्स गरिदिनु होला है, यो कुन कुन ग्रुपको चाहिँ तपाईँहरूलाई बब्बाल लाग्यो डान्स। अब यहाँ चाहिँ ल देखाउन चाहन्छु। ल
तिमीलाई पर।
अब चाहिँ डान्सहरू पनि देखिसक्नुभयो होला, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला सबैजनाले। अब के कस्तो भयो, अब म चाहिँ तपाईँहरूलाई यसो यहाँ परतिरको भ्यू देखाउन चाहन्छु। अहिले चाहिँ 9 बजी भइसक्यो, दिउँसोको 9 बजी। घाम चाहिँ लास्ट चर्किरहेको छ क्या आज चाहिँ, आम्मामा त्यही हो। र पनि अब यसो आज चाहिँ नयाँ साथीहरू आएको छ, अनि घुमिदिनु त परिहाल्यो। अनि त्यही हो, अब यसो फोटोसोटो खिच्यो धेरै, अनि अलिकति परतिरसम्म गइदिनु पऱ्यो म चाहिँ एक्लै। अनि त्यही हो, के कस्तो हुन्छ अब सबैजनाले नयाँ हो, एकदम सपोर्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ सबैजनाले नबिर्सिनु होला। अनि त्यही हो, बोल्नु त धेरै त आउँदैन, त्यही हो नयाँ नयाँ हो, त्यस्तो धेरै छैन, कन्फिडेन्स नै छैन नि त, त्यही भएर हल्का हल्का यसो ट्राई गर्दै गरेको यसो। अब ओए माछा कत्रो कत्रो, ओ माछा, तर माछा नदेखिँदो रहेछ। त्यही हो, अब सबै कुरा त ए टु जेड त बोल्नु चाहिँ केही पनि आउँदैन, तर पनि के कस्तो हुन्छ अब अपलोड चाहिँ गरिरहेको छु। अब सबैजनाले हेरिदिनु चाहिँ नबिर्सिनु होला, अनि फुल भिडियो हेरिदिनु होला सबैजनाले। अनि के कस्तो हुन्छ त्यसमा कमेन्ट पनि गरिदिनु होला, राम्रो छ भने राम्रो, नराम्रो छ भने पनि के यस्तो छ भनेर चट्टसँगले कमेन्टमा भनिदिनु होला, अनि म सुधार्ने कोसिस गर्छु। अनि त्यही हो, अब छुट्टीको दिन त हो, अब रमाइलो भनेको यसो यताउता घुमौँ, नत्र त त्यही ड्युटीको ड्युटी, त्यही भएर केही पनि गर्नु पनि सकिँदैन, टाइम पनि मिल्दैन नि त, ड्युटीमा अब जानै पऱ्यो। त्यही हो, आज पनि ड्युटी नै छ र पनि यसो अब साथीहरू आएको बेलामा के ननिस्किनु भनेर हामी चाहिँ निस्केको छौँ। अनि सबैजना नयाँ नयाँ नै हुनुहुन्छ, हामी 4-5 जना चाहिँ पुरानो छौँ, अरू चाहिँ सबैजना नयाँ हुनुहुन्छ। अनि त्यही हो, अब अरू त के भन्नु र। अनि मलाई देख्न सक्नुहुन्छ, अनि समुद्र पनि देख्न सक्नुहुन्छ। यहाँ त हामी आएको त धेरै धेरै ताल भइसक्यो, तर पनि अब यसो नयाँहरूलाई चाहिँ यसो आउनुभएको थिएन नि त, अनि त्यही भएर आज हामी पनि यसो मिलाएर टाइम मिलाएर निस्किदिएको। अनि चाहिँ भोलि चाहिँ छुट्टी छ मेरो चाहिँ, आज चाहिँ ड्युटी छ। अहिले अब 2 दिन जति छुट्टी छ, त्यहाँदेखि चाहिँ रमदान पनि सकिन्छ फाइनली। अनि रमदान सकेपछि चाहिँ हामी चाहिँ फेरि लगातार ड्युटी हुन्छ। अनि त्यहाँदेखि त झन् यसरी निस्किनु पनि पाइँदैन, अनि भिडियो अपलोड पनि गर्नु पाइँदैन होला सायद। तर पनि अब यसो टाइम मिलाएर गर्ने कोसिस गर्नेछु। अनि त्यही हो, यताउता घुम्ने हो, रमाइलो गर्ने हो, त्यही त हो जिन्दगी। अनि जहिले पनि खुसी हुने हो, अब त्यही भन्नुपर्छ। ओ त्यहाँ माथि चाहिँ कागले गुड्लाएको रहेछ, यस्तोमा कागले गुड्लाएको रहेछ, गर्मी छ यस्तो। ल मैले चाहिँ साथीहरूलाई चाहिँ पर छोडेर आएको छु, जुम गर्दा पनि नदेखिने रहेछ यार, त्यत्रो टाढा छोडेर आएछु। ल त्यहाँ पर छ मेरो साथीहरू चाहिँ। अनि म चाहिँ एक्लै यहाँ आइदिएको। अनि अब भिडियो बनाउनुको लागि आएको, के कस्तो हुन्छ। अनि चाहिँ अहिले चाहिँ हावा चाहिँ बब्बाल चलिरहेको छ। अब गएर चाहिँ फर्किनु पनि पर्ने हुन्छ, अब त धेरै टाइम पनि भइसक्यो। अनि अब गाडी पनि पाइन्छ कि पाइँदैन थाहा छैन, गाडी दुईवटा गाडी चाहिन्छ, फेरि एउटा गाडीमा मात्रै अटिँदैन, 8जना छौँ। अनि त्यही हो, अब एकछिन त वेट गर्नुपर्ने हुन्छ दुईवटा गाडीको लागि त, एउटा भए त सही चलाइ गइहाल्थ्यो। रमाइलो भयो जे होस् आजको घुम्ने घुमाइ पनि। अब भिडियोहरू पनि बनाइएको छ, अनि मैले अपलोड गर्छु। अनि त्यहाँदेखि के कस्तो हुन्छ तपाईँहरूले सबै फुल भिडियो हेरिदिनु होला भन्न चाहन्छु अझै पनि। अनि त्यही हो, अब यस्तो हो, सबैलाई मन त नपर्नु पनि सक्छ, अब र पनि मन पराइदिनु होला। अब के कस्तो हुन्छ, नयाँ नयाँ हो, सबैजनालाई मन त पर्दैन नै पक्कै पनि। त्यही हो, सबैजनालाई मन पर्नुपर्छ भन्ने पनि छैन। अब मनपर्ने जतिले चाहिँ हेरिदिनु होला, मन नपर्नेले नहेरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि मन पऱ्यो भने लाइक कमेन्ट पनि गरिदिनु होला। त्यही हो, धेरै बोल्नु त आउँदैन। त्यही हो, भोइस सानो भनिरहनु भएको थियो, अब भोइस चाहिँ म चाहिँ चिच्चाएर गरिरहेको छु। अब माइक चाहियो भने कसैले भनिरहनु भएको थियो, तर पनि केही छैन। अब यस्तो हो नि त, अब सुरुमै सबै सेटअपहरू त गर्न सकिँदैन नि त। मतलब अब त्यो माइकहरू किनेर अलिक मतलब अलिक अप्ठ्यारो खालको फिल हुन्छ क्या। मतलब अब माइक किनेपछि चाहिँ कि कन्टिन्यू दिनुपर्ने हुन्छ, अब म त्यस्तो टाइम पनि मिल्दैन, अनि त्यहाँदेखि त्यही भएर कन्फिडेन्स पनि छैन। त्यही भएर चाहिँ यसो यत्तिकै रमाइलोको लागि यसो बनाइदिएको, के कस्तो हुन्छ। अनि त्यहाँदेखि चाहिँ यस्तै हो, अनि घुम्नुपर्ने हुन्छ, यताउता घुम यताउता घुम, फर्किनु पर्ने हुन्छ। ल गाइज, अब हामी चाहिँ गएर सबैजनाले फोटो खिच्छौँ क्या, सबैजना गएर क्या ग्रुपिङ। ओ दाइ त नभन्नु होला। त्यही हो, तपाईँको नाम चाहिँ के हो फाइनली साँच्ची? नामै राजन, राजन घरती।
मेरो नाम चाहिँ राजन।
तपाईँको? केशव नेपाली। ओके, ल हामीले चाहिँ अघि नै के गर्नु, केही त छैन, अघि नै हामी चाहिँ अघि नै आएको, तर हामी चाहिँ परिचय चाहिँ गरेको थिएनौँ, त्यही अहिले चाहिँ गरिसक्यौँ। के पो तपाईँको नाम? फेरि बिर्सिहालेँ है। केशव। तपाईँको नाम राजन। राजन, ल त्यही हो। अब अझै
कस्तो भ्लग बनाउनुहुन्छ नि?
थोरै थोरै भर्खर स्टार्ट गरेको, सब्सक्राइब गर्नु चाहिँ यस्तो नबिर्सिनु होला। त्यही हो, भर्खर मैले पनि यहाँ आएर स्टार्ट गरेको।
टक्क हामीले।
ल भर्खर भर्खर स्टार्ट गरेको, ए अल्छी लाग्दा कोही बेला कहाँ गइन्छ, अनि यसो हालिदिउँ न भन्ने भयो क्या, त्यही भएर थोरै थोरै बनाइदिएको। अनि हाम्रो ग्रुप चाहिँ कता गएको? ल अब चाहिँ चलिदिनु पर्ने हुन्छ हामी चाहिँ। त्यही हो नि गाइस, त्यही हो। अब हामी चाहिँ पौडी खेल्ने ठाउँमा जाँदैछौँ। अब के कस्तो हुन्छ तपाईँहरूलाई देखाइ नै राखेको छु। अनि त्यहाँदेखि राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला, अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यही हो, फर्स्ट सुरु सुरु हो एकदम, अब के कस्तो हुन्छ सबै, अब बोल्ने कन्फिडेन्स पनि ज्यादा छैन। त्यही हो, अब चाहिँ फाइनली हामी चाहिँ पौडी खेल्ने ठाउँमा जाँदैछौँ, स्विमिङमा जाँदैछौँ, स्विमिङ खेल्ने ठाउँमा चट्टसँगले हामी चाहिँ यहाँ चाहिँ के बेच्दो रहेछ, चियाहरू बेच्ने ठाउँ रहेछ। बेलुका बेलुका चाहिँ यहाँनिर राम्रो हुन्छ क्या, हामी बेलुका पनि आएको थियौँ, झिलिली लाइट हुन्छ क्या यहाँनिर। अनि खै त हामीले ग्रुपिङ फोटो खिचेन त, कहाँ? ल अब सनाइयामा जाने। हजुर सर गाडीमा जानु? ल हजुर पौडी खेल्ने ठाउँ नहुनु पर्ने।
यहाँ छैन, अलिक उता।
अलिकति उता पर्छ होला है त।
पानी त पुग्दैन होला।
होइन, हामीलाई त्यही अलिकति ओहोरतिर पर्तिर छोडिदिनु भन्नुहुन्छ।
भन्नु न कहाँनिर रोक्नु पर्ने म।
ए हस् हुन्छ। अनि उहाँ चाहिँ सिन्धुलीबाट हुनुहुन्छ। त्यही हो। अब हामी चाहिँ आधी बाटोमा आएर बसले पनि छोडिदियो पौडी खेल्ने।
हरायो हामी लापत्ता भयो हामी साउदीमा।
ओ ल अब त्यही हो, हल्का हाँसी मजाक चाहिहाल्यो र एकदम अनि मात्रै बब्बाल हुनेछ नि त, बुझेन। त्यही हो, फाइनली गाडी पनि पाइसक्यौँ, अब लाग्दिनु पर्ने हुन्छ। ल अब हामी चाहिँ पौडी खेल्ने ठाउँमा पनि आइसक्यौँ। अब हामी चाहिँ एकछिन पौडी खेल्नुपर्ने हुन्छ अनि फर्किनु पर्ने हुन्छ। हाम्रो ग्याङ चाहिँ टक्कसँगले हामी टक्कै यहाँ आइपुगेको, टक्क आइपुगेछ क्या। अब चाहिँ बब्बाल भयो। ल सबैजनालाई देख्न सक्नुहुन्छ एकजना।
ल साथीलाई एकदम माया गरिदिनु होला है सबैजनाले।
त्यही हो, अब हामी चाहिँ सबैजनाले सपोर्ट चाहिँ दिनु होला,
एक एक लाइक सब्सक्राइब सबैलाई सेयर गरेर कृपया सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला। ल यतिको सपोर्ट चाहियो, त्यही हो। अब अनि अब यहाँ चाहिँ यस्तो हो नि त, अब सबैतिर चाहिँ भिडियो बनाउनु मिल्दैन क्या, एलाउड छैन। त्यही हो, अब टक्क टक्क अब छोरी मान्छे भएकोमा त झन् भिडियो त छिरिको हो, अनि त्यही भएर अलिक सेफली बनाउनु पर्ने हुन्छ, अनि त्यो भएर पनि अलिक गाह्रो हुन्छ नि त। त्यही हो, न त चाहिँ सबै नै खिच्ने थिएँ, तर अब यस्तो यताउता भिडियो बनाउनु हल्का मिल्दैन, अनि त्यही हो, अनि यताउता घुम्नुपर्ने हुन्छ, अनि त्यही हो। ल देख्न सक्नुहुन्छ अनि के कस्तो छ। अनि अब यस्तो कुनै कुनै चाहिँ अब कुनै कुनै चाहिँ राम्रो राम्रो हुन्छ, कुनै कुनै चाहिँ एकदम खतम हुन्छ नि त। अनि त्यही हो, अब सबैसँग चाहिँ अब यहाँनिर चाहिँ सबैसँग भिज्नुपर्ने हुन्छ। हामी चाहिँ अर्काको देशमा छौँ, अब सबैजनाले चाहिँ एकदम सेफली हिँड्नुपर्ने हुन्छ, त्यही भन्न चाहन्छु। अनि त्यही हो, सबैजना रमाइलो गर्नुपर्छ। अब यहाँकोसँग चाहिँ त्यसरी बोल्नु हुँदैन क्या दाइ, यस्तो अब यिनीहरू बोलिरहन्छ, हामी सुनिदिने हो क्या, हामी चल्दिने हो क्या, त्यस्तो हो क्या, बुझ्नु भएन। अब यहाँ हामीले चाहिँ बाँच्नु थाल्यो भने चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ हामी नै दोषी हुन्छौँ क्या, बुझ्नु भएन। हामीले यहाँको ल्याङ्ग्वेज पनि सबै हामीलाई थाहा छैन नि त, त्यही भएर हामी नै दोषी हुन्छौँ। त्यही हो, नबोलिकन एकदम चुपचाप भएर हिँडिदिनु पर्ने हुन्छ। त्यही हो, अब यस्तै हो, हामी आफ्नो तरिकामा हिँडिदिनु पर्ने हुन्छ। हामीले उहाँ उनीहरूको भाषा बुझ्दैनौँ, उनीहरूले हाम्रो भाषा बुझ्दैन, बाल छैन हुन त। तर पनि अब अर्काको देशमा आएपछि चाहिँ अब के गर्नु होइन, झुक्नै पर्छ, त्यही भन्न चाहन्छु। ल त्यही हो, अब पौडी खेल्नुपर्ने हुन्छ। ल ल अब हामी चाहिँ लागिदिनु पर्ने हुन्छ। सबैजना फोटोसुट पनि खिचिसक्यौँ हामीले चाहिँ, फोटोसुट पनि भइसक्यो। अब गाडी पनि आलातुल पाइहाल्यो क्या। ल अब हामी चाहिँ जानुपर्ने हुन्छ, गएन भने चाहिँ फेरि भरे गाडी नपाउने सम्भावना ज्यादा एकदम। यहाँ कस्तो दामी रहेछ क्या। ल कलर कलरको हाम्रो चाहिँ यस्तो सुट हुन्छ कि, यस्तो सुट हुन्छ कि यत्तिकोले चाहिँ फेरि मार्केट खाइदिन्छ।
पान्दा माफी मुस्किल।
ल हामी चाहिँ अब गाडीमा पनि चढिसक्यौँ।
आइवा।
त्यही हो, अब हामी चाहिँ गाडीबाट पनि ओर्लिसक्यौँ। दुईजना चाहिँ तिनजना चाहिँ कहाँ गयो, तिनजना चाहिँ आयो निस्केको छैन। अब गएर हामी चाहिँ यहाँनिर पान्डामा खुल्ला छ भने के के लगेर जानुपर्ने हुन्छ। आजको के कस्तो भयो भ्लग हामी अपलोड गर्नेछौँ। अब के कस्तो हुन्छ तपाईँहरूले हेरेर लाइक कमेन्ट गरिदिनु होला। हाम्रै चिन्छ क्या यहाँ आइपुगेपछि चाहिँ, त्यो हो हाम्रो साइडमा चाहिँ सबै चिनिसक्छ। यहाँदेखि अहिले बस चढेर जाने सकेको छैन नि, कहाँ सकिन्छ यार, म एन्डिङ हानिहाल्छु नि।
सकेको छ हाम्रो नागी दोस्तको भ्लग यहीँ सकेको छ।
त्यस्तो हो नि त। ल ल फाइनली गाइज आजको भ्लग चाहिँ हामीले यहीँ इन्ड गर्नुपर्ने हुन्छ, किनभने अब हाम्रो चाहिँ रुम आइसक्यौँ।
भात पकाएको, भात खाएको सबै हाल न यार।
अब त्यही हो, भात पकाए त्यो पनि आउँछ बिचमा थोरै, अब के गर्नु त, हालिहाल्छ नि। ल
मैले यति हगेँ है, हेर त यहाँ।
ल बाई बाई गाइज, सबैजनालाई have a good day भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु।